विद्यार्थी भविष्यको कर्णधार हो भनेर। यो कुरामा म चाहिँ अलिकति कन्फ्युज छु, किनभने दैनिक रूपमा विदेशिने वैदेशिक रोजगारको लागि मानिसहरू विदेशिने क्रम धेरै नै छ। यो कुरा सबैलाई थाहा छ। जति पढे पनि विदेशिनु नै पर्ने अवस्था हो आखिरमा भन्ने कुरा उनीहरूको मनमा लागिरहेको हुन्छ। वैदेशिक रोजगारले गर्दा विद्यार्थीहरूलाई त्यस्तो पढाइतिर ध्यान दिन मन नलाग्ने त्यस्तो पनि हुन्छ।
पढाइतिर ध्यान दिन सक्दैन।
त्यही भएर रोजगारको अवसरहरू सिर्जना पनि गर्नुपर्ने अवस्था देखिएको छ।
कति राम्रो सुझाव दिनुभयो।
त्यो छात्रवृत्तिको कुरा गर्नुहुन्छ, त्यो छात्रवृत्ति चाहिँ कति छात्रवृत्ति उपलब्ध गराउनुहुन्छ?
तपाईँहरूले छात्रवृत्ति पाइरहनु भएको छ तपाईँको विद्यालयमा?
पाउँछ।
कति पाउनु भएको छ तपाईँले?
500 पाइन्छ।
ठ्याक्कै भन्नुहोस् न।
500।
500 पाउनुहुन्छ महिनाको?
होइन, एकचोटि वर्षमा एकचोटि हुन्छ, त्यो पनि असार साउन बिदा हुन्छ त्यति बेला हुन्छ, त्यो पनि त्यति हुन्छ।